जुम क्लासमा जोडिनु भएको छ। सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै म विषयवस्तुमा अगाडि बढ्न चाहन्छु। हामी अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा जोडिएका छौँ, माध्यमिक तह विशेष कक्षामा जोडिएका छौँ र यसो भन्दै गर्दाखेरि माध्यमिक तह विशेष कक्षाले तपाईँहरूको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारीमा समेत सघाउ पुग्ने आशा लिएर हाम्रो कक्षालाई सञ्चालन गरिरहेका छौँ। ढिलो नगरिकन म विषयवस्तुमा अगाडि बढ्छु। आज हामीले हेर्ने विषयवस्तु रहेको छ 2.3 रहेको छ। भिडियो देखिरहेको छ? ल, भिडियो देखिँदैन भन्नुभएको छ सञ्जीवजीले, देख्नु भएको छैन र? सामाजिक न्याय र शिक्षामा समावेशिता, सामाजिक न्याय र शिक्षामा समावेशीकरण हाम्रो आजको छलफल गर्ने विषयवस्तु रहेको छ। ठिक छ? के छ साथीहरू, मैले बोलेको भिडियो अथवा मैले बोलेको भोइस अथवा मलाई राम्रोसँग देख्नु भएको छ कि छैन साथीहरूले? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ठिक छ? प्रश्न देखिएको छ? गुड। त्यसो हो भने हामी सुरुमा हेर्छौँ सामाजिक न्याय के हो त भन्ने सम्बन्धमा। ल, सामाजिक न्यायलाई हामी हेर्दैछौँ। सामाजिक न्यायलाई हामी के भन्छौँ? सोसियल जस्टिस भनेर भन्छौँ। त्यसो हो भने सामाजिक न्याय के हो त भन्ने सम्बन्धमा हामी हेर्छौँ। सामाजिक न्याय एक दार्शनिक र सामाजिक अवधारणा, सामाजिक अवधारणा। अब यो सामाजिक न्याय भन्ने बित्तिकै सामाजिक न्यायले केलाई जोड्छ त भन्दाखेरि सामाजिक न्यायले समान अवसर, समावेशिता र समान पहुँचमा जोड दिन्छ। अब यो साथीहरूले लेख्दै गर्दाखेरि, नोट बनाउँदै गर्दाखेरि के कुरा चाहिँ बुझ्नु जरुरी छ भने सामाजिक न्याय हामी सोसियल जस्टिस भन्छौँ। यहाँनिर सामाजिक न्याय भनेको यो एउटा सामाजिक अवधारणा हो अथवा सामाजिक भन्दै गर्दा यो दार्शनिक अवधारणासँग पनि केन्द्रित छ र यसले के गर्दछ भन्दाखेरि समावेशीकरण, हामीले जुन हिजो अस्तिका कक्षाहरूमा छलफल गऱ्यौँ, समावेशी, समता, समन्यायिक, समपहुँच अथवा बराबरी पहुँच, समान पहुँच र समान अवसरका कुराहरूलाई के गर्छ त जोड दिने गर्दछ अथवा प्रतिनिधित्व गर्ने गर्दछ। अब हामी यहाँनिर हेर्न सक्छौँ सामाजिक न्याय भन्ने बित्तिकै यो 19औं शताब्दीबाट भनौँ, 19औं शताब्दीबाट विकसित भएको हो, अब विशेष गरी कहिलेबाट जोड दियो त भन्दाखेरि हाम्रो के त हाम्रो 1948 को मानव अधिकारको विश्वव्यापी घोषणा, सन् 1948 को मानव अधिकार घोषणापत्र, मानव अधिकार घोषणापत्रले सन् 1948 को मानव अधिकारको घोषणापत्रले सामाजिक न्यायलाई मुख्य प्राथमिकता दिएको थियो, अब त्यसै गरी हामीले हिजो 1989 मा बाल अधिकार महासन्धि चाहिँ पारित भयो, 1990 मा नेपालले हस्ताक्षर गर्यो अथवा नेपालले अनुमोदन गर्यो। यी सबै कुराहरू जोडेर हेर्दाखेरि बालबालिका अथवा व्यक्ति जुन भए तापनि उसले के त समान पहुँच, समान अवसरलाई जोडेर हेर्ने कुरालाई हामीले केसँग जोडेर हेर्न सक्छौँ? सामाजिक न्यायसँग जोडेर हेर्न सक्छौँ।
यसले के भन्छ? भेदभाव रहित र पक्षपात रहित वातावरणको निर्माण। के भन्छ अरे त? भेदभाव रहित र पक्षपात रहित वातावरण निर्माण। भेदभाव रहित र पक्षपात रहित वातावरणको निर्माण। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने म कन्सेप्ट जोड्दै गर्दाखेरि भोलि तपाईँलाई लाइसेन्सको परीक्षामा प्रश्न कसरी सोध्छ भन्दाखेरि सामाजिक न्यायको मुख्य उद्देश्य कुन हो, सामाजिक न्याय भन्नाले केलाई जनाउँछ, सामाजिक न्यायसँग शिक्षाको सम्बन्ध कसरी प्रस्तुत गर्न सकिन्छ लगायतका पाटाबाट जोडेर तपाईँलाई परीक्षामा प्रश्न चाहिँ सोध्न सक्छ। त्यसैले यी कुराहरूमा तपाईँ विशेष गरी जानकार हुनु जरुरी छ। ठिक छ। अब सामाजिक न्याय भन्ने बित्तिकै सबैको समान हितमा केन्द्रित, सबैको समान हितमा केन्द्रित हुन्छ। यसमा चाहिँ सबैको राम्रो हुनुपर्छ है भन्ने कन्सेप्टलाई यसले के गर्छ, जोड दिने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्छ। अब यसलाई अङ्ग्रेजीमा के भनिन्छ त? सोसियल जस्टिस भनिन्छ भन्ने कुरा हामीले अघि नै भनिसक्यौँ। त्यसो हो भने सोसियल जस्टिसको के त? सोसियल जस्टिसका five principles of social justice. Five. भोलि तपाईँलाई परीक्षामा प्रश्न सोध्छ, फाइभ प्रिन्सिपल अफ सोसियल जस्टिसमा नपर्ने कुन भन्छ अथवा यसमा पर्ने कुन कुन हुन् भनेर तपाईँले चाहिँ बुदागत रूपमा सोधिन सक्छ। फाइभ प्रिन्सिपल भनेको पाँचवटा सिद्धान्त है, सामाजिक न्यायका पाँच सिद्धान्त, सामाजिक न्यायका पाँचवटा चाहिँ सिद्धान्तहरू छन्। तपाईँहरूलाई अङ्ग्रेजीमा पनि कहिलेकाहीँ प्रश्न सोध्छ, कहिलेकाहीँ अङ्ग्रेजीमा प्रश्न सोध्न सक्छ, अङ्ग्रेजीमै हेर्नु होला। एसेस टु रिसोर्सेस भन्छ, के भन्छ त? एसेस टु रिसोर्सेस भन्छ। यसको नेपालीमा म पछि ट्रान्सलेट गरिदिउँला। इक्विटी, त्यसै गरी पार्टिसिपेसन, त्यसै गरी डाइभर्सिटी। साथीहरूले देख्नु भएन, भन्नुपर्छ है साथीहरू, नदेखेपछि त भन्नुपर्छ नि त। अन्तिममा छ ह्युमन राइट्स। तपाईँलाई भोलि अङ्ग्रेजीमा प्रश्न सोध्न सक्छ। एसेस टु रिसोर्सेस भनेको अब यसमा के त? पहुँच, पहुँच भनेको स्रोत र साधनमा पहुँच भन्छ। इक्विटी भनेको समता भइहाल्यो, पार्टिसिपेसन भनेको सहभागिता भइहाल्छ। त्यसै गरी डाइभर्सिटी भन्ने बित्तिकै विविधतासँग जोडिनु पर्यो, विविध पक्षलाई समावेश गर्ने अथवा सम्बोधन गर्ने खालको हुनु पर्यो। ह्युमन राइट्स भन्ने बित्तिकै मानव अधिकार। यो चाहिँ के हो त भन्दाखेरि सामाजिक न्यायका पाँचवटा सिद्धान्तहरू हुन्। सामाजिक न्याय कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा हामीले केन्द्रित भएर हेरेका मुख्य बुँदाहरू हुन्। यी र यस्ता पक्षलाई हामीले बुझ्नु आवश्यक छ। जब हामी सामाजिक न्यायसँग जोडिएर हेर्छौँ, यी र यस्ता पक्षहरू हामीले बुझ्नु अति आवश्यक छ। ठिक छ। हामी इमाला एकाडेमीको अध्यापन अनुमति पत्रको कक्षामा जोडिएका छौँ र तपाईँहरूको सहजीकरणसँग म जोडिएको छु रुकेश चौलागाई। के छ साथीहरू, विषयवस्तु बुझ्दै हुनुहुन्छ? अब यहाँबाट कस्तो प्रश्न सोध्छ सर, कन्सेप्ट नै बुझ्न गाह्रो हो भन्ने साथीहरू हुनुहुन्छ भनेदेखि म क्लासको अन्तिममा केही नमुना प्रश्न उत्तरहरू तपाईँहरूसँग जोड्नेछु, जसले तपाईँको क्षमतालाई चाहिँ कतिसम्म अगाडि बढेको छ अथवा कति सुधार गर्नुपर्छ भन्ने पक्षसँग जोडेर हेर्ने गर्दछ। ठिक छ, यहाँसम्मको विषयवस्तुमा केही कन्फ्युजन छ साथीहरू? छैन सर भन्दै हुनुहुन्छ, ल ठिक छ। त्यसो हो भने कुराकानी ठिक छ। हामीसँग लाइभमा जोडिनु हुने साथीहरूले क्लासलाई चाहिँ सेयर गरेर साथ दिन सक्नुहुन्छ है। ल मेट्दा हुन्छ साथीहरू?
अब यसको कन्सेप्ट म पछि क्वेसन एन्सर छ। ल बुझ्न गाह्रो भयो भन्नुभएको छ रेड म्युजिकले। आफ्नो नाम पहिला सही लेख्नु त, तपाईँको नाम सही लेख्नु त, आफ्नो नामै सही नलेखेपछि तपाईँको नाम पनि त मलाई बुझ्न गाह्रो भयो नि। केही पनि गाह्रो छैन, कन्सेप्ट बिस्तारै बुझ्दै जाने। अब यसमा कण्ठ गर्नुपर्ने कुरा त्यस्तो केही छैन, अलिकति सैद्धान्तिक जस्तो होला। अनुजी हुनुहुन्छ, ल ठिक छ, नाम रिनेम गर्नु होला है, आफ्नो नाम जे छ रियलमा जोडिनु होला। सामाजिक न्याय भन्ने बित्तिकै स्रोत साधनमा अथवा समावेशिता जस्तो समावेशिताकै एउटा अवधारणा हो भनेर तपाईँले जोडेर चाहिँ बुझ्न सक्नुहुन्छ। समावेशिता भन्ने बित्तिकै के थियो त? सबै पक्षको समान अवसर, समान पहुँच, समान सहभागिता जस्ता पक्षलाई जोडेर हामीले यहाँनिर चाहिँ सामाजिक न्याय भन्यौँ। यो सामाजिक न्याय भन्ने बित्तिकै कसरी चाहिँ न्याय प्राप्त हुन्छ त? सबैलाई समान अवसर भयो भनेदेखि चाहिँ प्राप्त हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने हाम्रो संविधानमा पनि सामाजिक न्यायको हक उल्लेख गरिएको छ। वर्तमान संविधानको धारा कति, धारा कतिमा चाहिँ सामाजिक न्यायको हक उल्लेख गरिएको छ? धारा 42मा सामाजिक न्यायको हक उल्लेख गरिएको छ, हक उल्लेख गरिएको छ। भाग 3 को 2072, ठिक छ एलिनाजी। धारा 42मा चाहिँ के को व्यवस्था गरिएको छ? सामाजिक न्यायको हकको चाहिँ व्यवस्था गरिएको छ, जसले के भन्छ? समान अवसर, समान पहुँचसँग जोडेर हेर्ने काम गर्ने गर्दछ। त्यसो हो भनेदेखि अलिकति हामीले केन्द्रित भएर भने सामाजिक न्याय सिद्धान्तका प्रतिपादक चाहिँ को हुन् त? सामाजिक न्याय सिद्धान्तका प्रतिपादक, सामाजिक न्याय सिद्धान्तका प्रतिपादक चाहिँ को हुन् त भन्दाखेरि जोन रल्स। को हुन् त? जोन रल्स हुन्। त्यो अन्तिमको जोन रल्स चाहिँ को हुन् त? सामाजिक न्याय सिद्धान्तका प्रतिपादकहरू हुन्। त्यसो भने सामाजिक न्यायका तत्त्वमा के के पर्छन् त? सामाजिक न्यायका तत्त्वहरू, सामाजिक न्यायका तत्त्वमा के के पर्छन् त? अघि नै हामीले 5 प्रिन्सिपल भनेर हेऱ्यौँ, लगभग तिनै कुराहरू हुन्: समानता, समावेशिता र मानव अधिकार। मानव अधिकार। अघि हामी 5वटा सिद्धान्तमा पनि लगभग यिनै कुरालाई जोडेर हेऱ्यौँ। एकदम महत्त्वपूर्ण पोइन्ट म तपाईँहरूलाई लेखाउँदैछु है। अब सामाजिक न्यायको प्रमुख उद्देश्य के हो? सामाजिक न्यायको प्रमुख उद्देश्य, सामाजिक न्यायको प्रमुख उद्देश्य के हो त भन्दाखेरि सबै व्यक्तिलाई समान अवसर, सबै व्यक्तिलाई समान अवसर र अधिकार प्रदान गर्नु, अधिकार प्रदान गर्नु। अधिकार भने के के अधिकार? मानव अधिकार, बाल अधिकार, महिला अधिकार, अपाङ्गताको अधिकार लगायतका पक्षहरूलाई जोडेर हेर्ने काम केले गर्दछ? सामाजिक न्याय। भनेपछि यसले के गर्छ त? समान अवसर अथवा समावेशितासँग जोडेर आउँछ। समावेशितालाई नै जोडेर व्यक्तिसँग पुर्याउने अवधारणा हामी केलाई हेर्न सक्छौँ? सामाजिक न्यायलाई हेर्न सक्छौँ। ठिक छ, सामाजिक न्यायलाई हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यसो हो भनेदेखि सामाजिक न्याय किन आवश्यकता पर्छ भन्दाखेरि यही हो, व्यक्तिलाई समान अवसर प्रदान गर्नका लागि, अधिकारमा आधारित भएर अथवा अधिकारको सुनिश्चितता गर्नका लागि, समावेशिताका लागि, पहुँचका लागि, सान्दर्भिकताका लागि के को आवश्यकता पर्दछ? सामाजिक न्यायको आवश्यकता पर्छ। जबसम्म सामाजिक न्याय प्राप्त हुँदैन तबसम्म समावेशिता सुनिश्चित गर्न सकिँदैन। त्यसैले सबैको पहुँच सुनिश्चित गर्नका लागि के को आवश्यकता पर्दछ? सामाजिक न्यायको आवश्यकता पर्दछ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। ठिक छ कि अझै पनि खैसर कुरा त ठिकै हो, राम्रै हो, तर बुझ्न चाहिँ अलिअलि गाह्रै भयो भन्दै हुनुहुन्छ। भन्दै हुनुहुन्छ भने भन्नुहोस् है साथीहरू।
साथीहरूले लाइसेन्स कहिले खुल्छ सर भन्नुभएको छ। कार्यतालिका अनुसार चाहिँ अब मावि लाइसेन्स खोल्ने महिना यही हो, हेर्नुहोस्, अब 2-4 दिन 5-7 दिनभित्रमा विज्ञापन खुलिहाल्छ। रेडमीजी, अनुजी हुनुहुन्छ, नाम रिनेम गर्ने है, बुझेछु सर भन्नुहुन्छ, ल ठिक छ। यो सामान्य तरिकाले तपाईँले कन्सेप्ट बुझ्ने हो, परीक्षामा प्रश्न तपाईँलाई यही नै सोध्छ भन्ने जरुरी छैन। सामान्य तरिकाले तपाईँको सामाजिक न्यायको तत्त्व नपर्ने कुन, पर्ने कुन, सामाजिक न्यायको प्रमुख उद्देश्य कुन, यसरी तपाईँलाई प्रश्न सोध्ने गर्दछ। धेरै एनालाइसिस गरेर तपाईँले प्रश्नको लागि चाहिँ अथवा त्यहाँ भएका विकल्पलाई चाहिँ तपाईँले अध्ययन गरेर सही उत्तर मिलाउनु पर्ने हुन्छ। ठिक छ, कुरा ठिक छ। Okay, good, very good. अब हामी हेर्छौँ शिक्षामा सामाजिक न्याय। ठिक छ, शिक्षामा सामाजिक न्याय। अब हाम्रो शिक्षामा समावेशीकरण भन्छ नि त, त्यसो हो भने शिक्षामा सामाजिक न्याय। हामी अध्यापन अनुमति पत्रको एकाइ 2 हेरिरहेका छौँ र 2 मा हामीले अस्तिबाट चाहिँ हामीले फर्मल क्लास सुरु गरिसक्यौँ। 2.1, 2.2 सकेर हामी आज 2.3 को कक्षामा जोडिएका छौँ। शिक्षामा सामाजिक न्याय। शिक्षामा सामाजिक न्याय प्रासको बुक अहिले छ कि नै भन्नुभएको छ, नयाँ आएको छैन है साथी, अलि अगाडि 2 वर्ष अगाडि, लगभग झन्डै 1.5-2 वर्ष अगाडि आएको हो। अहिले नयाँ चाहिँ सबै मिलाएर करेक्सन गरेर नयाँ बनेको छैन। त्यसो हो भने शिक्षामा सामाजिक न्याय भन्ने बित्तिकै शैक्षिक क्षेत्रमा समावेशिताको पक्ष भनेर तपाईँले बुझ्नु पर्यो। के रहेछ त? शिक्षामा अथवा शैक्षिक क्षेत्रमा समावेशिताको पक्षलाई जोडेर हेर्ने कुरा नै के रहेछ त? शिक्षामा सामाजिक न्याय रहेछ। अथवा सबै विद्यार्थीलाई शिक्षाको समान अवसर प्रदान गर्नु, समान अवसर दिनुलाई नै हामी के भन्न सक्छौँ? सबै बालबालिकालाई चाहिँ शिक्षाको अवसर भनेको सबै बालबालिकाले पढ्न पाउने अधिकारलाई चाहिँ सुनिश्चित गर्ने, सबै बालबालिकाले पढ्न सक्ने वातावरणको तयार गर्ने, सबै बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा जोड्ने। विद्यालयमा मात्रै ल्याएर भएन, विद्यालयमा ल्याइसकेका बालबालिका के गर्नुपर्ने हुन्छ? उनीहरूको मनोभावना अनुसार, उनीहरूको विविधता अथवा उनीहरूको आवश्यकताका आधारमा हामीले समतामूलक व्यवहार, समावेशितामूलक व्यवहार, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन लगायतका पक्ष, सम्पूर्ण पक्षमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? बालबालिका अनुसार व्यवहार गर्नुपर्ने हुन्छ। हामीले हिजो बालमैत्री कक्षा कोठा भनेर जोडेर हेऱ्यौँ नि, बालमैत्री कक्षा उचित खालको बालमैत्री अनुसारको कक्षा कोठा व्यवस्थापनका पक्षहरूमा चाहिँ शिक्षकले विशेष गरी कक्षामा हुँदा कक्षा शिक्षकले, विद्यालयमा हुँदाखेरि समग्र पदीय रूपमा प्रधानाध्यापकले, समितिगत सङ्गठनगत रूपमा विद्यालय व्यवस्थापन समितिले ती पक्षमा, ती पाटोमा ध्यान दिनु जरुरी छ अथवा आवश्यक छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब यहाँनिर जोडेर हेर्दाखेरि शिक्षामा सामाजिक न्यायको चाहिँ भूमिका के हुन्छ त? शिक्षामा सामाजिक न्यायको भूमिका के होला त? थोरै जोडेर हेरौँ। शिक्षामा सामाजिक न्यायको भूमिका चाहिँ के के हुन सक्छ त भन्ने पाटोमा हामी जोडिएर हेऱ्यौँ भनेदेखि यसमा के के हुन सक्छ? अब यसले के गर्ने? व्यक्तिलाई सशक्त बनाउने, व्यक्तिलाई सशक्त बनाउने भनेको जागरुक बनाउने, चेतनायुक्त गतिविधिमा जोड्ने भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी के त समानता बढाउने, समानता बढाउने, समानता बढाउने काम गर्दछ। अनि विभेदकारी व्यवहार घटाउने अथवा विभेद घटाउने, विभेद चाहिँ के गर्ने त घटाउने काम यसले गर्दछ। यसले भनेको केले? शिक्षाले गर्ने गर्दछ अथवा शिक्षासँग जोडेर सामाजिक न्याय हामीले यहाँनिर जोडेर हेर्नुपर्ने हुन्छ। ठिक छ। त्यसो हो भनेदेखि अब हामी हेर्न सक्छौँ शिक्षामा लैङ्गिक समानता छ। अब शिक्षामा लैङ्गिक समानता भनेको के? शिक्षामा लैङ्गिक समानता भन्छौँ।
लैङ्गिक समानता, शिक्षामा लैङ्गिक समानता हुन्छ। शिक्षामा लैङ्गिक समानता भनेको चाहिँ के होला त भन्दाखेरि अब बाल बालिका दुवैलाई शैक्षिक अवसर, बाल बालिका, बालक र बालिका भनौँ न, बालक र बालिका दुवैलाई शिक्षामा समान अवसर दिनु, समान अवसर दिनु, शैक्षिक गतिविधिमा दुवैलाई सहभागिता गराउनु, दुवैलाई के गर्नु त? सहभागिता गराउनु, सहभागिता गराउनु। यो भनेको शिक्षामा लैङ्गिक समानताको कुरा जोडेर आयो। अब यहाँनिर बाल बालिकालाई फरक फरक भनेको बालक भएको कारण अथवा केटा भएकै कारणले पढ्न पाउने, केटी भएकै कारणले पढ्न नपाउने, अथवा त्यो शैक्षिक गतिविधिसँग चाहिँ उसलाई गरिने व्यवहार विभेदकारी हुनु, समभाव अथवा समानतायुक्त व्यवहार प्रदर्शन नगरिनु जस्ता पक्षले केसँग जोडेर हेर्न सक्छ? शिक्षामा लैङ्गिक समानतासँग जोडेर हेर्ने गर्दछ। त्यसै गरी अब शिक्षामा सामाजिक न्याय प्राप्त गर्नका लागि के गर्ने त भन्दाखेरि शिक्षामा सामाजिक न्याय प्राप्त गर्नका लागि शिक्षकले विशेष ध्यान दिनुपर्दछ। के गर्नुपर्छ अरे त? शिक्षा क्षेत्रमा सामाजिक न्याय, सामाजिक न्याय। विद्यालयमा जिम्मेवारी कसको? विद्यालयमा जिम्मेवारी प्रको हुन्छ। प्र भनेको प्रधानाध्यापक हो। कक्षा कोठामा कसको भूमिका हुन्छ? कक्षा कोठामा चाहिँ शिक्षकको भूमिका हुने गर्दछ। त्यसै गरी अब शिक्षकले के गर्नुपर्छ? यस्ता खालका चाहिँ सामाजिक न्यायका लागि तालिम अथवा क्षमता विकासका गतिविधिमा के हुनुपर्छ? संलग्न हुनुपर्दछ। जसले के गर्छ? उसमा अथवा शिक्षकमा दक्षता अथवा त्यो खालको ज्ञान सिपको चाहिँ विकास हुने गर्दछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। ठिक छ। अब के गर्न सक्छ शिक्षकले? पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्यक्रम, पाठ्यपुस्तक, त्यसै गरी शिक्षक निर्देशिका, शिक्षक निर्देशिकामा सामाजिक न्याय, सामाजिक न्याय उल्लेख हुनुपर्ने, उल्लेख गरिनुपर्ने भनेको पाठ्यक्रम निर्माण गर्दा नै अथवा पाठ्यपुस्तक तयार गर्दा नै, शिक्षक निर्देशिका तयार गर्दा नै अलिकति समावेशिताका कुरा, अलिकति समान अवसरका कुरा र त्यसको प्रयोगमा समेत अलिकति समावेशिताका कुराहरू जोडेर हेर्ने हो भनेदेखि थप प्रभावकारी हुन्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ। त्यसै गरी अब यहाँ शिक्षकले के गर्नुपर्छ त? शिक्षकले शिक्षण सिकाइमा, शिक्षण सिकाइमा, शैक्षिक सामग्री निर्माण प्रयोगमा, सामग्री निर्माण तथा प्रयोगमा समावेशी मूल्य मान्यता, समावेशी मूल्य मान्यता कायम गर्नुपर्दछ, कायम गर्नु पर्दछ। शिक्षकले कक्षा कोठामा पढाउँदै गर्दाखेरि विद्यार्थीका मनोभावना नबुझ्ने हो भनेदेखि अथवा सबै विद्यार्थीहरूको सहभागिता हुने गरी शैक्षिक सामग्री तयार नगर्ने हो भनेदेखि, प्रयोग नगर्ने हो भनेदेखि प्रभावकारी तरिकाले गुणस्तरीय, उद्देश्यपूर्ण, व्यावहारिक तरिकाको शिक्षण सिकाइ हुनलाई कठिन हुन्छ अथवा गाह्रो हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसैले सामाजिक न्याय समाजमा मात्रै होइन, राष्ट्रमा मात्रै होइन, विद्यालयमा पनि आवश्यकता छ अथवा घर परिवारमा आवश्यकता छ, हरेक समूह कार्य सामूहिक गतिविधिमा आवश्यकता छ भन्ने कुरा हामीले के गर्नुपर्ने हुन्छ? सामान्य तरिकाले बुझ्नुपर्ने हुन्छ, बुझ्नु जरुरी छ। ठिक छ, यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ होला। कन्सेप्ट के छ साथीहरू, बुझ्दै हुनुहुन्छ नि?
कि खै सर अब बुझ्न त बुझ्या हो, तर के बुझ्या हो के बुझ्या हो भन्ने भएको छ। त्यस्तो त भएको छैन साथीहरू। फेरि एकछिनपछि नभन्नु नि सर यो के को कक्षा हो भनेर। यो विशेष गरी अध्यापन अनुमति पत्रको कक्षा हो, तर पनि अध्यापन अनुमति पत्र भन्दै गर्दाखेरि तपाईँहरूको यो सिलेबस हेर्दाखेरि अथवा यी कन्टेन्टहरू हेर्दाखेरि तपाईँलाई प्रासमा, विनिमा, शिक्षक सेवा आयोगमा लगायतका सम्पूर्ण पक्षमा तपाईँलाई चाहिँ यो काम गर्ने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ साथीहरू, बुझ्दै हुनुहुन्छ कि के छ भन्नुहोस् त? ल, जति पनि साथीहरू हामीसँग फेसबुकमा जोडिनु भएको छ, साथीहरूले यसलाई चाहिँ अब यो भिडियोलाई चाहिँ सेयर गरेर साथ दिन सक्नुहुन्छ, ताकि तपाईँहरू जस्तै साथीहरूले चाहिँ तयारी गर्न सक्नुहोस् र तपाईँको वालमा चाहिँ यो क्लास सुरक्षित भएर भोलि पनि तपाईँले हेर्नलाई चाहिँ सक्नुहुनेछ भन्ने कुरा मैले जानकारी गराएँ। सब साथीहरू एकदम सुस्त हुनुहुन्छ, आनन्द क्या, ठिकै छ, चलेकै छ, विज्ञापनै खुलेको छैन, के हतार हो र, यसो सुनेर कान पवित्र बनाइदिउँ न भनेर आएको हो, के धेरै सुन्नु सरको गफ त्यस्तै रहेछ भन्ने लागेको छ होला साथीहरूलाई, होइन? त्यस्तो लाग्नु भएन है। विज्ञापन खुलेपछि त पढ्ने टाइमै हुँदैन नि। विज्ञापन खुलेपछि पढाउँला, फर्म भरेपछि पढाउँला, प्रवेश पत्र आएपछि पढाउँला, परीक्षा केन्द्र आएपछि पढाउँला, इक्जामको अघिल्लो दिन चाहिँ रातभरि पढाउँला, अनि ओहो भ्याइएन अब इक्जामको हलमा छिर्ने बेलामा चाहिँ इक्जामको चाहिँ गेटभन्दा बाहिर त स्कुलको गेटभन्दा बाहिर बसेर पढाउँला भनेर चाहिँ पक्कै पनि साथीहरू सफल भइँदैन है। त्यसैले तयार गर्ने कुरा, तयारी हुने कुरालाई आजैबाट तयार गर्नुपर्छ, आजैबाट तयारीमा चाहिँ हामी जोडिनुपर्छ। अब साथीहरूले निमाविको फी कति भन्नुभएको छ दोषीजीले? निमाविको विज्ञापन अलिकति पछि नै खुल्छ, निमाविको विज्ञापन चाहिँ अलिकति पछि नै खुल्छ। त्यसैले निमाविको परीक्षासम्ममा यो कोर्स दुई पटक कम्प्लिट हुन्छ, एउटा माविको सिलेबसमा कम्प्लिट हुन्छ, अर्को निमाविकै सिलेबसमा कम्प्लिट हुन्छ। त्यसैले निमाविको तयारी गर्ने साथीहरूको फी 3000 रहेको छ र माध्यमिक तह मात्रै तयारी गर्छु सर, मसँग निमाविको चाहिँ अलरेडी छ भन्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूको माध्यमिक तहको तयारीका लागि 2500 रुपियाँ रहेको छ, जसमा हामी दैनिक रूपमा चाहिँ 1-1.5 घन्टाको क्लास पाउनुहुन्छ, PDF note, recorded class, exam link, model test, unit test लगायतका सुविधाहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यति कुरा भने मैले। एडमिसनका लागि मैले नम्बर यहाँ फिक्स दिएँ है साथीहरू। अरू केही जिज्ञासा छ भने साथीहरूले सोध्न सक्नुहुन्छ, नभएदेखि म कन्टेन्टमा अगाडि बढेँ। सेकेन्ड्री हो मेरो भन्नुभएको छ, सेकेन्ड्री हो भनेदेखि तपाईँले 2500मा चाहिँ जोडिएर कक्षालाई अगाडि बढाउन सक्नुहुन्छ। ल, यति कुरा मैले साथीहरूलाई सेयर गरेँ। अलिकति यी विषयवस्तुसँग सम्बन्धित रहेका 9-10 वटा प्रश्नहरू छन्, केही प्रश्न उत्तरसँग जोडियो भनेदेखि तपाईँको कन्सेप्ट अझ क्लियर हुन्छ भन्ने मैले आशा अपेक्षा राखेको छु। ठिक छ, अब एमसिक्यूमा जोडिने हो साथीहरू, रेडी हुनुहुन्छ? बोलौँ है साथीहरू, बोलौँ, दुई दिनको जिन्दगी बोल्नुपर्छ हो। शिक्षामा सामाजिक न्याय र समावेशीकरणसँग जोडिएर सर कहिलेसम्म हो एडमिसन गर्ने भन्नुभएको छ। अब यो जम्मा 3-4 दिनको हो यो फेसबुक लाइभ हुने, हेर्नुहोस् 3-4 दिनसम्म तपाईँहरू निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ डेमो क्लासको लागि। तपाईँ 1-2 दिनभित्रै चाहिँ भर्ना हुनु भएन भने पछि चाहिँ अब इक्जाम लिङ्कहरू चाहिँ यो चेन्ज हुन्छ, तपाईँहरूले पाउनु है। ल ल, सबै साथीहरू रेडी हुनुहुन्छ। आजको चाहिँ प्रश्नहरू मैले यहाँनिर सेयर गरेँ अलिकति। नेपालको संविधान 2072 को कुन धारामा सामाजिक न्यायको हक उल्लेख गरिएको छ भनेर मैले यहाँनिर प्रश्न राखेको छु। ठिक छ, ल सबै साथीहरूले प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 रहेको छ, धारा कतिमा त? धारा 39, धारा 40, धारा 42। ओहो, धारा 42 42 दुईटा भएछ है, 41 हुनुपर्छ नि त। ल ठिक छ। ल झन् यहाँ त सामाजिक न्याय यहीँनिर भयो क्या, दुईटामा एउटै अप्सन आयो, अप्सन सी र डी एउटै आयो, अप्सन सी पनि मिल्छ डी पनि मिल्छ, धारा 42मा छ। सर सी हो कि डी हो नभन्नु है, दुइटै हो, मिस्टेक भयो एउटा। सामाजिक न्याय के हो भन्ने सम्बन्धको एउटा प्रश्न रहेको छ। सामाजिक न्याय के हो? कानुनी समानता हो कि आर्थिक समानता हो कि राजनीतिक समानता हो कि माथिका सबै? कुन हो भन्नुहोस् त?
2 नम्बरको प्रश्नको उत्तर साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सामाजिक न्याय के हो? कानुनी समानता मात्र हो कि अथवा आर्थिक समानता मात्रै हो कि राजनैतिक समानता मात्रै हो कि अथवा माथिका सबै हुन् त? तपाईहरुलाई के लाग्छ विचारमा कमेन्ट गर्न सक्नुहुन्छ। ल, एलिनाजीले माथिका सबै भन्नुहुन्छ, वर्षाजीले डी भन्नुभएको छ माथिका सबै, चन्द्रकलाजीले डी भन्नुहुन्छ। प्रश्न नम्बर 2 को सही उत्तर के रहेको छ? अप्सन डी चाहिँ हाम्रो सही उत्तर रहेको छ। प्रश्न नम्बर 3 रहेको छ, सामाजिक न्यायका लागि समान अवसरको सिद्धान्त के हो? सामाजिक न्यायका लागि समान अवसरको सिद्धान्त चाहिँ के हो त? सबैलाई समान अवसर दिनु हो कि उच्च वर्गलाई विशेष अवसर दिनु हो कि निम्न वर्गलाई मात्रै अवसर दिनु हो कि माथि उल्लेखित कुनै पनि होइन? कुन होला त? सामाजिक न्याय भनेर हामी भन्छौँ, सोसियल जस्टिस भन्छौँ, जसले चाहिँ के गर्नलाई सघाउ पुऱ्याउँछ अथवा यसको सिद्धान्त के हो त भन्दाखेरि मैले अघि नै बारम्बार दोहोऱ्याइरहेको छु, केसँग बढी केन्द्रित हुन्छ? ओम प्रकाशजी डी भन्दै हुनुहुन्छ, कुनै पनि होइन हो त? त्यस्तो त होइन होला। एलिनाजी ठिक छ, यसको सही उत्तर के हुन्छ? ल ठिक छ, मोहनजी, ईश्वरीजी सबैले सही उत्तर मिलाउनु भयो। यसको सही उत्तर के हुन्छ? अप्सन ए हुन्छ, सबैलाई समान अवसर दिनु। सबैलाई समान अवसर दिने कुराले मात्र केसँग जोड दिन्छ त? सामाजिक न्यायसँग जोड दिने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आर्थिक रूपमा कमजोर विद्यार्थीहरूको शिक्षामा पहुँच सुनिश्चित गर्न नेपाल सरकारले कुन कार्यक्रम सञ्चालन गरेको छ? अब आर्थिक रूपले है, विशेषतः आर्थिक रूपले कमजोर भएका विद्यार्थीलाई चाहिँ शिक्षासँग पहुँचमा पुर्याउनका लागि अथवा समावेशिता जोड्नका लागि यही सामाजिक न्याय भन्छौँ हामी, त्यसको लागि नेपाल सरकारले चाहिँ कस्तो खालको कार्यक्रम चाहिँ सञ्चालन गरेको छ भन्ने कुरामा साथीहरूले ध्यान दिनु पर्यो। यो प्रश्न अलिकति तपाईँहरूलाई विकल्प हेर्दाखेरि जटिल जस्तो लाग्न सक्छ, तर यो एकदमै के भन्ने व्यवहारिक खालको प्रश्न हो। ल, जयसराजीले बी, गोपालजीले बी भन्नुहुन्छ। अनि के दिवा खाजा भनेको हो गरिब विद्यार्थीका बच्चाले मात्रै दिवा खाजा खाने अनि धनी का चाहिँ बच्चाहरूले चाहिँ दिवा खाजा नखाने भनेको हो र? साथीहरूको लोजिक देखेर मलाई हाँसो उठ्यो कि दिवा खाजा कार्यक्रम भनेको त त्यो सबैलाई जोड्नका लागि हो, विद्यालयमा बालबालिकालाई टिकाउनका लागि हो। तर आर्थिक रूपले कमजोर भनेको छु मैले, जो गरिबीको रेखामा उनिरहेका बालबालिकाहरू छन् ती बालबालिकाका लागि के को व्यवस्था गरेको छ त? अप्सन ए विद्यालय शिक्षामा छात्रवृत्ति कार्यक्रम, जुन चाहिँ गरिब अथवा विपन्न घरका चाहिँ बालबालिकाले प्राप्त गर्ने गर्दछन्। निशुल्क पाठ्यपुस्तक सबैलाई छ, बुक कर्नर सबैले प्रयोग गर्न सक्ने गरी बनाइएको, दिवा खाजा सबैका लागि, सबैका लागि भनेको तोकिएका कक्षासम्मका लागि हो। त्यसैले प्रश्न नम्बर 4 को उत्तर के हुन्छ? सही उत्तर अप्सन ए हुन्छ। सामाजिक न्यायमा शिक्षाको भूमिका कुन हो? शिक्षाको भूमिका के हुन्छ होला त सामाजिक न्यायमा? खेलकुद गतिविधि बढाउने हो कि व्यक्तिलाई सशक्त बनाउने, समानता बढाउने र समाजमा विभेद घटाउने हो कि सर्वाङ्गीण शिक्षाका कार्यक्रम सञ्चालन गर्ने हो कि प्राविधिक शिक्षा दिने हो? के गरियो भनेदेखि सामाजिक न्याय हुन्छ जसमा शिक्षासँगै जोडिएर आउनु भन्दाखेरि प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ अप्सन बी, व्यक्तिलाई सशक्त बनाउने, समानता बढाउने र समाजमा चाहिँ विभेद घटाउने। अब बालबालिकाको शिक्षाको अधिकार अथवा बालबालिकाको शिक्षा सम्बन्धी अधिकार सुनिश्चित गर्न नेपालले कुन अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेको छ? ए पेरिस सम्झौता, बी बाल अधिकार सम्बन्धी महासन्धि, सी साइटिस, डी मानव अधिकार घोषणापत्र। केमा चाहिँ नेपालले बालबालिकाको बाल अधिकार सुनिश्चित गर्नका लागि चाहिँ हस्ताक्षर गरेको छ भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन के त हाम्रो अप्सन बी सही उत्तर हुन्छ, बाल अधिकार सम्बन्धी घोषणापत्र। प्रश्न नम्बर 7, शिक्षामा लैङ्गिक समानता के हो? शिक्षामा लैङ्गिक समानता भनेको के हो? बालिकालाई मात्र शिक्षा दिनु, बालकलाई मात्र शिक्षा दिनु, बालिका र बालक दुवैलाई समान अवसर र स्रोतमा पहुँच दिनु, कुनै विशिष्ट लिङ्गलाई प्राथमिकता दिनु, कुन होला त भन्नुहोस् त? मैले अघि नै क्लासरुममा तपाईँहरूलाई यसको बारेमा जानकारी गराइसकेको छु। यसको सही उत्तर हुन्छ अप्सन सी, बालक र बालिका दुवैलाई के गर्ने, समान अवसर र स्रोतमा चाहिँ पहुँच दिने भन्ने कुरा भयो। प्रश्न नम्बर 8 रहेको छ, समावेशी शिक्षा भनेको के हो? समावेशी शिक्षा के हो? खेलकुद र शारीरिक शिक्षालाई प्राथमिकता दिनु, केवल प्रतिभावान विद्यार्थीका लागि शिक्षा प्रदान गर्नु, सबै विद्यार्थीको विविध आवश्यकता सम्बोधन गर्ने शिक्षा प्रणाली, अथवा अन्तिममा छ अप्सन डी धार्मिक शिक्षा मात्र प्रदान गर्नु। के भयो भने चाहिँ त्यहाँनिर समावेशी शिक्षा हुन्छ होला अथवा समावेशी शिक्षाको मूल्य मान्यता अनुसार चाहिँ शैक्षिक गतिविधि अगाडि बढ्छ होला भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन सी सबै बालबालिकाको विविध आवश्यकता सम्बोधन गर्ने शिक्षा प्रणाली। प्रश्न नम्बर 9, यो दोहोरियो है साथीहरू, प्रश्न नम्बर 9 दोहोरिएको छ। प्रश्न नम्बर 10, समावेशी शिक्षामा समानताको अर्थ के हो? समानताको अर्थ के हुन्छ? सबै विद्यार्थीलाई समान पाठ्यक्रममा समावेश गर्ने हो कि विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार शिक्षा प्रदान गर्नु हो कि सबै विद्यार्थीलाई एकै प्रकारको शिक्षण विधि प्रयोग गर्नु हो कि केवल उच्च शिक्षामा पहुँच दिनु हो? के हो त भन्नुहोस् त। तपाईँले यहाँनिर अप्सनलाई ट्याली गर्नुपर्छ है साथीहरू। तपाईँले के गर्नुपर्छ? अप्सनलाई ट्याली गर्नुपर्छ। यो सामान्य तरिकाको तपाईँको सामान्य कन्सेप्टले प्रश्नको उत्तर चाहिँ यो मिल्दैन। यो समावेशितासँग जोडिएको समानताले केसँग जोड दिन्छ? समानताले केमा जोड दिन्छ हो साथी? समानताले शिक्षण विधिलाई जोड दिन्छ कि पाठ्यक्रमलाई हो कि आवश्यकता? अब यहाँ ध्यान दिने है, यसको सही उत्तर हुन्छ अप्सन बी। ध्यान दिनुहोस् सर, सी किन हुँदैन? सी किन हुँदैन भन्दाखेरि अब यहाँनिर ध्यान दिनुहोस्, सबै विद्यार्थीलाई समान पाठ्यक्रममा समावेश गर्ने कुरा र सबै विद्यार्थीलाई एउटै प्रकारको शिक्षण विधि प्रयोग गर्ने कुरा उस्तै हो। त्यसैले हामीले यहाँनिर समानता भन्दै गर्दा पनि त्यो समतासँग मिल्यो सर भन्नु होला। समता भन्नु चाहिँ के हो त? समता भन्नु पनि समानता प्राप्त गर्ने एउटा तरिका हो। हामी भोलिको कक्षामा हेर्छौँ लैङ्गिक समानता र समताका कुरा अथवा इक्विटी इक्वालिटी भनेको के हो, के फरक छ भन्ने कुरा हामी भोलिको कक्षामा हेर्छौँ। तर अहिले यति कुरा बुझ्नु पर्यो, यो चारवटा अप्सन मध्ये हाम्रो सही उत्तर विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार शिक्षा प्रदान गर्नुले चाहिँ समावेशी शिक्षासँग जोड दिन्छ। ठिक छ, यो विकल्पले है फेरि, किनभने अप्सन ए र अप्सन सी हाम्रो एउटै प्याटर्नको छ, त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। अब यहाँ विनिताजीले सर आवश्यकता अनुसार भनेको समता होइन र भन्नुभएको छ। समता हो, तर समता पनि त फेरि समानता प्राप्त गर्ने एउटा तरिका हो नि, त्यसैले झुक्किनु भएन। मैले प्रश्न बनाइसकेँ है साथी, मैले प्रश्न बनाइसकेँ। समानता भन्नु पनि के त समता प्राप्त गर्ने एउटा तरिका हो। समानताका विविध तरिकाहरू छन्, समन्यायिक छ, समता छ, समावेशिता छ, अब तपाईँहरूले कोटा भन्छौँ भने आरक्षण छ। यी सबैले केसँग जोडेर हेर्छ त? समानतासँग जोडेर हेर्छ, समानताकै तरिका अन्तर्गत जोडेर हेर्छ भन्ने कुरा बुझ्नु पर्यो। र यहाँनिर तपाईँले अरू नबुझेर दुईटा मात्रै कन्सेप्ट बुझ्नु होला। सबै विद्यार्थीलाई समान पाठ्यक्रम समावेश गर्नु भन्नु र सबै विद्यार्थीलाई एउटै शिक्षण विधि प्रयोग गर्नु भन्नु दुईटा बुँदा एकै ठाउँ एउटै तरिकाले आएका छन्। यहाँ हेर्नुहोस् है, इक्जाममा यस्तै प्रश्नले झुक्क्याउँछ। अप्सन सी र अप्सन ए को कन्सेप्ट हेर्नुहोस् त। प्रश्नले तपाईँलाई समतामा कुन भनेर जोडेको अथवा समतामा कुन पर्दैन त्यसरी सोधेको छैन। अनिताजी कुरो बुझ्नुहोस् है, यहाँनिर हेर्नुहोस् न, तपाईँले पढेको कन्सेप्ट र परीक्षामा प्रश्न सोध्ने कन्सेप्ट डिफ्रेन्ट हुन्छ। त्यसैले ध्यान दिनुहोस्, अप्सन ए र अप्सन सी को थिम एउटै छ। अप्सन ए अनि अप्सन सी को थिम एउटै छ, दुइटै सँग जोडेर आएपछि अब कि ए र सी दुवै भन्ने तरिकाले आउनु पर्यो, होइन भने हामीले दुइटै बराबरी भएपछि हामीले फरक तरिकाले हेर्दाखेरि हाम्रो सही उत्तर के भयो त? Option B. यति कुरा भने मैले समग्रमा 10वटा क्वेसन मैले जोडेँ। कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? 9 नम्बरको क्वेसन त मिक्स थियो, भनेको 7 8 नम्बर 7 नम्बरसम्म मिल्ने थियो, त्योभन्दा बाहेकका क्वेसनहरू चाहिँ फरक रहेका थिए। ठिक छ, 9वटा भन्नुभएको छ। सबै साथीहरूले प्रश्न नम्बर 10 बिगारे हो, मलाई थाहा थियो बिगार्नुहुन्छ भन्ने पनि, बिगार्नुहुन्छ भन्ने पनि थाहा थियो। ठिक छ, ल मिले सर। ल जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब परीक्षामा यस्तै तरिकाको प्रश्नहरू सोध्छ। अब कक्षामा जोडिएर हामीलाई साथ दिन चाहनुहुन्छ भने अथवा हाम्रो सहकार्यमा सँगै अगाडि बढ्न चाहनुहुन्छ भने साथीहरूले यो नम्बर छ, यो नम्बरमा तपाईँहरू सम्पर्क गरेर कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ।
ठिक छ, साथीहरूले सम्पर्क गरेर चाहिँ कक्षालाई औपचारिक कक्षामा जोडिन सक्नुहुन्छ। सम्भवतः हाम्रो लाइभ क्लास भोलिसम्म मात्रै हुन्छ, त्यसैले साथीहरू बेलैमा भर्ना हुनुहोला। कक्षामा जोडिएर recorded class, PDF note, exam link सबै कुरामा जोडिन सक्छौँ। हामी भोलि फेरि 7 बजे जोडिन्छौँ। एक दुई दिन हाम्रो टाइम 5-7 मिनट अगाडि नै सक्छौँ, किनभने लगत्तै 8 बजीबाट हाम्रो दोस्रो पत्रको कक्षा सञ्चालन छ। त्यसको तयारीले गर्दाखेरि मैले 5-7-10 मिनट अगाडि नै क्लासलाई छोडेँ। विज्ञापन खुल्न साथ हाम्रो कक्षा 8 बजीसम्म हुन्छ र प्राविको दोस्रो पत्रको कक्षा बिहानबाट भएपछि तपाईँहरूको क्लास 1 घन्टा, सवा घन्टा, 1.5 घन्टासम्म मजाले अगाडि बढ्नेछ। साथीहरूलाई मैले यति जानकारी गराएँ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीलाई हार्दिक धन्यवाद, साथै शुभरात्रि।